आदरणीय दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता डिजिटललाई माया गर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछौँ हिम सम्झौता स्पेसल सेगमेन्टमा। दर्शक महानुभावहरू, आज हामीले हिम सम्झौता स्पेसल सेगमेन्टमा अर्को एउटा उत्कृष्ट गीतको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। तपाईँले देखिरहनु भएको छ, आज हामीले काठमाडौँको काभ्रेस्थलीमा छायाङ्कन गरिरहेका छौँ।
अस्मिता, ओ अस्मिता, पानी लिएर आऊ त, पानी।
गाह्रो भयो, तलतिर गाउँ यसो घुमेर आएको, मलाई त हेर।
यसो घुमेर आएको, गाह्रो भयो।
पानी खाऊ, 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 पानी खाऊ है।
बस्नुहोस्, तपाईँ पनि बस्दिनु होइन?
बस नानी, बस।
बस्नु।
बस नि तिमी नि।
लौ जा।
आज हामीले दिनभरि सुटिङ गरिरहेको एउटा तपाईँलाई रिपोर्ट प्रस्तुत गर्नेछौँ र हाम्रा कलाकार साथीहरूसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। विश्वास गर मेरै भर पर है, जुनी जुनी प्रतीक्षा गर है, मेरो प्यारो गाउँ हिमालको काखैमा। बिर्सन सक्छु र कसरी तिमीलाई, मुटुभरि माया छ, तस्बिर छ आँखैमा। यस्तै छ हजुर, समयको खेल भनौँ या परिस्थिति, आफ्नो जन्मेको गाउँ छोडेर अर्काको ठाउँमा जानुपर्छ अनि भतभती पोल्छ आफन्तको मायाले अनि मायालुको यादले छाती। मुटु जलाउँछ मायालुकै मायाले। कति सुन्दर छ मेरो गाउँ, मलाई लाग्छ मेरो गाउँ जति सुन्दर ठाउँ यो संसारमा अर्को छैन। लाग्छ स्वर्गको अर्को रूप हो मेरो गाउँ, हिमालको काखैमा छ। तर म कति अभागी रहेछु, त्यो स्वर्ग जस्तो गाउँ छोडेर हिँड्नु पर्यो। तर म फर्केर आउनेछु, मेरी माया प्रतीक्षा गरे है। यति धेरै माया गर्ने मान्छेलाई म कसरी बिर्सौँला? मैले भने नि, मुटुभरि तिम्रै माया अनि आँखाभरि तिम्रै तस्बिर छ।
उठ, उठ, बिस्तारै बिस्तारै हो। हात लगा। हात लगा न। झार, झार, झार।
म फर्केर आउनेछु प्रिय, प्रतीक्षा गरे है। दर्शक महानुभावहरू, यो गीतमा अभिनय गर्दै हुनुहुन्छ लक्ष्मण सोनी र अस्मिता बडवालले। दर्शक महानुभावहरू, आज हामी छायाङ्कनकै क्रममा छौँ। निकै उत्कृष्ट गीत आफ्नै गाउँ पाखैमा यहाँ छायाङ्कन भइरहेको छ। यतिखेर मेरो साथमा हुनुहुन्छ लक्ष्मण सोनी, उहाँले यो गीतमा अभिनय गर्दै हुनुहुन्छ। लक्ष्मणजी।
हजुर सर।
आराम हुनुहुन्छ? हजुर, आराम छु, एकदम ठिक छु। आज निकै उत्कृष्ट गीतमा यहाँले अभिनय गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
खुसी लागेको छ। हिम सम्झौताले मलाई यो अगाडि बढ्ने चान्स दिइरहेको छ, खुसी लागेको छ हजुर। हिम सम्झौतादेखि एकदम खुसी छु।
अनि यहाँको पहिलो गीत?
हजुर, पहिलो गीत।
पहिलो पटक अभिनय गर्न पाउनुभएको छ। निकै उत्कृष्ट गीत र नेपालकै बहुचर्चित सर्जक एवं गायक किरण बाबु पुनको गीतमा यहाँले अभिनय गर्दै हुनुहुन्छ। समग्रमा यहाँलाई गीत चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ, मन छुने गीत छ। विदेशमा भएको दिदीबहिनीहरू, दाजुभाइ जो पनि हुनुहुन्छ, उहाँले मन पराउनुहुन्छ भनेर यो गीतमा म अभिनय गर्न लागेको।
हुन त यहाँ पनि नेपालभन्दा बाहिर हुनुहुन्छ, भारतमा रहेर यहाँले आफ्नो कार्यहरू गरिरहनु भएको छ। नेपालभन्दा बाहिर रहँदाखेरि कतिको आउँछ आफ्नो गाउँघरको याद?
बहुत धेरै याद आउँछ गाउँघरतिर। अब काम गर्ने ठाउँमा कम्पनीहरूमा पनि काम गर्दाखेरि यादहरू आउँछ गाउँघरको। त्यस सिलसिलामा मैले यो गीत सुने अडियोमा, अस्मिताजीले यो गीत मलाई वाट्सएपमा सेन्ड गरिदिनु भएको थियो। त्यहाँ पनि भन्नुभयो कि यो गीत राम्रो छ भनेर भन्नुभयो। त्यसो भए मलाई एकचोटिलाई मौका दिनुहुन्छ भने म आउँछु भनेर यो गीतमा अभिनय गर्न यो आएको त्यहाँदेखि।
समग्रमा आफ्नै जीवनशैलीमा मेल खाने गीतमा अभिनय गर्नुभएको छ, निकै खुसी पनि हुनुहुन्छ नि होइन?
हजुर, खुसी छु एकदम धेरै।
हिम सम्झौता डिजिटलको चर्चा परिचर्चा सँगसँगै यहाँ इन्डियामा रहेर हिम सम्झौता डिजिटलसँग काम गर्छु भनेर यहाँ नेपालसम्म आउनुभएको छ र नेपालमा आए लगत्तै हामी यहाँ छायाङ्कनको लागि काभ्रेस्थलीसम्म आइपुगेका छौँ। कस्तो लागिरहेको छ यहाँलाई हिम सम्झौता डिजिटलप्रति हाम्रो काम गर्ने शैली अनि हामीले गरेको व्यवहार हजुरलाई कस्तो लागिरहेको छ? यतिखेर यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू जो हिम सम्झौता डिजिटलसम्म आउन चाहनुहुन्छ नवप्रतिभा, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैले सुनिदिनु होला भन्न चाहन्छु, सबैले माया गरिदिनु होला भन्न चाहन्छु सबै दर्शकवृन्दहरूलाई।
भनेपछि निकै खुसी हुनुहुन्छ। आज कामहरू हाम्रो नियमित रूपमा भइरहेको छ निकै उत्कृष्ट गीतमा। अहिले हामीले लगभग लगभग आधा गीत जति छायाङ्कन गरिसकेका छौँ। अब अरू गीतमा यहाँको अझै राम्रो अभिनय प्रस्तुत गर्नुहोला।
कोही पनि दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्नुहुन्छ, विदेशमा बसेर युट्युबहरू भयो वाट्सएपहरू चलाइरहनुहुन्छ। म पनि ग्रुपमा कहिले कसो वाट्सएपहरू चलाइरहन्छु। अनि सबैले मलाई लक्ष्मण सोनी भनेर चिन्ने जति पनि हुनुहुन्छ उहाँहरूले यो गीत हेरिदिनु होला। यदि तपाईँहरू वाट्सएपमा पनि अनि धेरै गीतहरू गाउनुहुन्छ होइन, राम्रो राम्रो साथीहरू पनि आउनुहुन्छ। अनि त्यसमा तपाईँहरू पनि यसरी मोडलिङ बन्न गाना गाउनुहुन्छ नि। हिम सम्झौताले राम्रोसँग सेवाहरू दिइरहेको छ हामीलाई। म पनि खासै यस्तै इन्डियामै काम गर्थेँ पहिला, अहिले हिम सम्झौतासँग गरेर एउटा भिडियोमा खेल्न पाएको छु। खुसी लागेको छ मलाई हिम सम्झौतामाथि।
पक्कै पनि यहाँ कार्यव्यस्ततामा हुनुहुन्थ्यो, इन्डियामा रहेर यहाँले काम गर्नुहुन्थ्यो, ज्यान एकदम फिट एन्ड फाइन राख्नुभएको छ, पाखुराहरू पनि त्यत्तिकै दरा ट्याटु स्याटु हान्नु भएको छ। कस्तो लाग्थ्यो पहिल्यैबाट मोडल बन्छु भन्ने चाहना थियो हजुरको?
पहिला त मेरो खासै त्यस्तो चाहना थिएन। जब मैले अब यो के अरे गानाहरू सुन्ने गरेँ, त्यो गानाहरू सुन्दाखेरि त्यहाँबाट यसो फिटनेस बनाऊ भनेर लागेको। खासै त्यस्तो पहिलादेखि होइन, भर्खर भर्खर 1-2 वर्षदेखि नै हो।
भर्खरको चाहना हिम सम्झौता डिजिटलबाट अहिले यहाँ आएर पुरा हुँदैछ।
अहिले हिम सम्झौतादेखि जो मेरो सपनाहरू थियो सपना पुरा हुन लागेको छ। अझ पनि यो फर्स्ट चान्स हो, फेरि पनि हिम सम्झौतासित आउने अनि अर्को एक दुईवटा दुई चारवटा भिडियो खेल्ने, त्यस पछाडि खेल्न सक्छु कि भन्ने आशा राखेको छु। सबैले मन पराइदिएपछि दर्शकवृन्दहरूले।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। हिम सम्झौता डिजिटललाई विश्वास गरेर यहाँसम्म आइपुग्नु भएको छ। आगामी दिनमा पनि हामी निरन्तर सहकार्य गर्नेछौँ। यहाँको उज्जवल भविष्यको कामना गर्छौँ हामी।
Thank you sir, thank you. हजुर।
दर्शक महानुभावहरू, आज हामीले हिम सम्झौता डिजिटलबाट छिट्टै नै बजारमा आउन लागेको गीत आफ्नै गाउँ पाखैमा को आज हामीले छायाङ्कन गरिरहेको ठाउँबाट प्रत्यक्ष रूपमा सुटिङ रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। आजको गीतमा अभिनय गर्दै हुनुहुन्छ अस्मिता बडुवाल, हाम्रो साथमा हुनुहुन्छ। अस्मिताजी, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
कस्तो लागिरहेको छ आज तपाईँलाई यो गीतमा अभिनय गर्दा?
एकदमै रमाइलो लागिरहेछ होइन, अनि राम्रो छ, खुसी लागिरहेछ।
गीत कस्तो लाग्यो?
गीत पनि एकदम मिठो छ, राम्रो छ। हाम्रो अब परदेशी दाजुभाइ जति पनि जहाँ जहाँ हुनुहुन्छ होइन, सबैको आफ्नो घर परिवार, आफ्नो परिवारको माया होइन, त्यसलाई सम्झिने हुन्छ होइन। सबैजनाको मनमुटु छुन पाऊँ भन्ने आशा राखिरहेको छु।
हिम सम्झौता डिजिटलसँग यहाँले फेरि सहकार्य गर्नुभएको छ, कति खुसी हुनुहुन्छ हिम सम्झौता डिजिटलप्रति?
एकदमै खुसी छु, धेरै
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
यो गीत बजारमा गइसकेपछि अस्मिता बडुवाललाई चाहिँ दर्शक श्रोताले के भन्नुहुनेछ? अस्मिता बडुवालको अभिनयप्रति तपाईँले आज कस्तो गरिरहेको छु, गीत चाहिँ यस्तो छ, मैले पनि यस्तो गरिरहेको छु, कुनै प्रतिक्रिया?
खासै प्रतिक्रिया दिन त मैले कहाँ सक्छु र होइन। अनि अब सरले त्यो सिकाइराख्नु भएको छ, अब आफूले मलाई आउने जति गरिरहेको छु होइन। ठिकै छ, अब राम्रो भएपछि अब सबैजना दर्शकहरूले मनमुटु छुन पाएँ, उहाँहरूको दिलमा बस्न पाएँ भने।
दर्शक महानुभावहरू, यो उत्कृष्ट गीत मेरो प्यारो गाउँ हिमालको काखैमा, जसमा स्वर दिनुभएको छ चर्चित गायक एवं सर्जक किरण बाबु पुन, राजेश बिसी र देवी घरतीले। यो गीतको शब्द सृजना पुष्कर विकले गर्नुभएको हो अनि लय सृजना किरण बाबु पुनले गर्नुभएको हो। दर्शक महानुभावहरू, यो उत्कृष्ट गीत अबको केही दिनमा हिम सम्झौता डिजिटल मार्फत राजेश बिसीको मार्मिक लोकदोहोरी गीत भनेर तपाईँको सामु आउनेछ। पक्कै पनि माया गर्नुहुनेछ यो गीतलाई, हामी विश्वस्त छौँ।
आऊ अगाडि, बिस्तारै। आऊ, आऊ।
यो गीतलाई छायाङ्कन हरिनारायण चौधरीले गरिरहनु भएको छ अनि निर्देशन एकिन्द्र सारा शङ्करले।
दर्शक महानुभावहरू, यतिखेर हाम्रो साथमा हुनुहुन्छ पछिल्लो समयका निकै चर्चित अनि व्यस्त निर्देशक, हिम सम्झौता डिजिटलका निर्देशक एकिन्द्र सारा शङ्कर। एकिन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई अनि सम्पूर्ण दर्शकलाई नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
व्यस्त हुनुहुन्छ दिनका दिन?
व्यस्त भन्नु पर्यो।
आज हाम्रो यस काभ्रेस्थलीमा हिम सम्झौता डिजिटलले केही समयमा बजारमा ल्याउने गीत, चर्चित सर्जक किरण बाबु पुनको गीत छायाङ्कन भइरहेको छ। गीत कस्तो लाग्यो हजुरलाई?
गीत सुन्दाखेरि एकदमै मिठो छ, मेलोडी एकदम मिठो छ, यसको शब्दहरू अनि त्यसपछि यसका भावहरू एकदमै मिठो छन्।
यो गीतमा कस्ता कस्ता दृश्यहरू हेर्न पाउनुहुन्छ हाम्रा दर्शक महानुभावले?
अब त्यही यो विशेष गरी यो देश परदेशसँग सम्बन्धित गीत छ होइन। बुढा चाहिँ अब विदेशमा हुन्छ, उसको बुढी चाहिँ गाउँमा काम गरिरहेको हुन्छ। अब त्यही विषयवस्तुलाई लिएर अब बुढाले विदेशमा दुःख गरिरहेको छ, बुढीले आफ्नै गाउँघरमा अब घरधन्दाहरू गरिरहेको छ। त्यस्तै त्यस्तै दृश्यहरू हामीले यसमा कैद गरेका छौँ र गर्नेछौँ, बाँकी नै छ गर्नुपर्ने क्रम।
पक्कै पनि निकै मिठो गीत, निकै उत्कृष्ट गीत। कस्तो लाग्छ यो गीतले बजारमा आएपछि यो गीत दर्शक श्रोताहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई यो गीतको बारेमा?
अब यो गीत सुनिसकेपछि मलाई लाग्छ दर्शक श्रोताले चाहिँ एउटा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नै जीवनमा घटेका घटनाक्रमहरूलाई सम्झिनुहुनेछ, त्यही कुराहरूलाई आफ्नो आफ्नो जस्तो फिल गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
एकिन्द्र सारा शङ्करले यो भिडियोलाई कतिको न्याय दिएर तयार पार्दै हुनुहुन्छ?
मबाट सम्पूर्ण भिडियोहरूलाई मैले गर्ने जति पनि कामहरू हुन्छन् त्यो सबै काममा चाहिँ मैले यो चिजलाई चाहिँ न्याय गर्नुपर्छ है, यो चिजले यस्तो चिज मागेको छ, यो चिजलाई यसो यो दिनुपर्छ भनेर सकेसम्म मैले दिने मबाट एकदमै प्रयास भइरहेको हुन्छ। र यसलाई पनि सक्दो प्रयास मैले के गरेको छु भने यसले मागेका चिजहरू अनि यसले खोजेका दृश्यहरू, यसले मागेका सिक्वेन्सहरू चाहिँ मैले दिने प्रयास गरिरहेको छु।
हवस्, निकै व्यस्त हुनुहुन्छ तर पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म यो सुटिङ स्पटमा काम गरिरहेको अवस्थामा तपाईँ आएर मेरो दुई चार शब्द राख्ने यो मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि अहिलेसम्म मैले गरेका कामहरूलाई, कमी कमजोरीहरूलाई तपाईँहरूले औँलाइदिइराख्नु भएको छ र अझै पनि औँलाइदिनु होला। राम्रो भएको कामलाई तपाईँहरूले ताली बजाइदिनु होला, नराम्रो भएको कामलाई हजुरहरूले गाली दिनु होला। त्यही कुराहरूलाई नै आत्मसात गरेर हामी अझै अगाडि जाने हामीलाई हौसला मिल्नेछ। यही भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै, हजुरलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार। नमस्कार।
पक्कै पनि यहाँका कामहरू भोलिका दिनमा अझै यहाँका काममा निखारता आउँदै जाउन्। एकिन्द्र सारा शङ्करको उज्जवल भविष्यको कामना गर्छौँ हामी।
दर्शक महानुभावहरू, यतिखेर तपाईँ स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ हिम सम्झौता डिजिटलसँग सहकार्य गर्न मन छ, तपाईँमा रहेका प्रतिभालाई उजागर गर्ने मन छ भने हिम सम्झौता डिजिटललाई सम्झन सक्नुहुनेछ। तल दिएका नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हिम सम्झौता डिजिटल सदैव यहाँहरूको साथमा रहनेछ। यो गीत छायाङ्कन गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद। यो गीतको पुरा भिडियो हामीले छिट्टै नै सार्वजनिक गर्नेछौँ।
र यो गीतलाई हामी सफलताको कामना पनि व्यक्त गर्दछौँ अनि हृदयदेखि आभार व्यक्त गर्दछौँ यो गीतका गायक, गायिका, सर्जक लगायत अन्य सम्पूर्ण सहयोगी मनहरूमा। दर्शक महानुभावहरू, यस्तै यस्तै उत्कृष्ट प्रस्तुतिहरू हेर्नका लागि हिम सम्झौता डिजिटलको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है।